जय मसीह। आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि तपाईहरू सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। आजको सेवा संगतिमा तपाईहरू सबैजना प्यारो प्रभु येशूको महिमा अनि प्रशंसा गर्नलाई उत्साह हुनुभएको छ। अनि उत्साह हुनुभएको छ, तपाई कहिले पनि थकित हुनुभएको छैन। तपाईलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। आजको सेवा अनि आजको वचनले तपाईहरू सबैजनालाई भरपूर गरिकन आशिष अनुग्रह दिनुहुनेछ। अनि आज साँच्चीकै हामीले एउटा वचनको खण्डलाई हेर्नेछौँ, मलाकीको पुस्तक 2 अध्यायको 15 पदलाई। अनि यो 15 पदले भन्दछ के परमप्रभुले तिमीहरूलाई एउटै बनाउनु भएको होइन र? आज परमप्रभुले हामी सबैलाई एउटै बनाउनु भएको छ, हैन? आज परमेश्वरले हामीलाई एउटै बनाउनु भएको छ। शरीर र आत्मामा तिमीहरू उहाँकै हुन्, है? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जवानीपनको पत्नीसँगको विश्वास भङ्ग नगर। आज जसरी श्रीमान श्रीमतीसँगको एक आपसमा करार बाँधिएको हुन्छ, एक आपसमा सम्बन्ध बाँधिएको हुन्छ, अनि त्यो सम्बन्ध जसरी कहिल्यै नटुट्ने सम्बन्ध हुन्छ, त्यो खालको सम्बन्ध परमेश्वरले आज हामीसँग गर्नुभएको छ, हैन? परमेश्वरले त्यो किसिमको सम्बन्धमा हामीलाई जोड्नु भएको छ। हामीले परमेश्वरलाई कतिपटक दुखी तुलाएका छौँ अनि हामीले परमेश्वरलाई कतिपटक उहाँको हृदय टुटाइ पठाएका छौँ, तर परमेश्वरले हामीलाई हरेक समयमा हरेक परिस्थितिमा हामीलाई कहिल्यै पनि के गर्नुभयो त? आत्माको रक्षा गर, तिमीहरूले आफ्नो आत्माको रक्षा गर, है, र आफ्नो जवानीपनको पत्नीसँगको विश्वास भङ्ग नगर। किन भन्दा सम्बन्ध कहिल्यै पनि एक आपसमा भङ्ग गर्नु हुँदैन। परमेश्वरको सम्बन्ध, परमेश्वरको प्रेम, परमेश्वरको आशिषद्वारा हामीले यहाँ पाएका छौँ, हैन? सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्दछु। परमेश्वरको वचनले सम्बन्ध विच्छेदको कुरालाई घृणा गर्दछ। अनि अर्को वचनको खण्डलाई तल 17 पदमा हेर्दछौँ, न्यायको दिन एक दिन अवश्य छ, अनि त्यो न्यायको दिन हामीले पाउनलाई परमेश्वरको प्रशंसा हामीले गरेका छौँ कि छैनौँ त, है? तिमीहरूले आफ्नो कुराले परमप्रभुलाई थकित तुलाएका छौ। आज कतिपय कुराहरू परमेश्वरको नजरमा हामीले गलत गरिराखेका छौँ र परमेश्वरलाई हामीले थकित तुलाइराखेका छौँ। परमेश्वरले हाम्रो जीवनमा असल काम गर्न खोज्नुहुन्छ, तर परमेश्वरको हृदयलाई हामीले टुटाएका छौँ, परमेश्वरको हृदयलाई हामीले दुखाएका छौँ। अनि हामीले असल काम गर्दाखेरि परमेश्वरले सहायता गरिराख्नु भएको छ र पनि खराब काम गर्दाखेरि पनि सहायता त गर्नुभएकै छ, तर परमेश्वरलाई हामीले धेरै समयसम्म थकित तुलाएका छौँ, हरेक समयमा थकित तुलाएका छौँ भने परमेश्वरलाई आज तपाईँको जीवनबाट तपाईँले आफ्नो सारा हृदयबाट परमेश्वरलाई के गर्नुहोस्, उत्साह दिनुहोस्। अनि त्यो उत्साहले तपाईँहरूलाई परिवर्तन गर्छ। अनि तपाईँलाई आफै उत्साहित पनि हुन सिक्नु पर्दछ। कतिपय कुरा परमेश्वरले तपाईँको जीवनमा काम त गर्नुहुन्छ, तपाईँले प्रार्थना सुन्नुभएको छ, तपाईँले प्रार्थना गर्नुभएको छ, तपाईँले गर्नुभएको प्रार्थना, तपाईँले सुन्नुभएको प्रार्थना, तपाईँले गर्नुभएको प्रार्थना अनि तपाईँले सुन्नुभएको वचन र पढ्नुभएको वचनले काम गरिराखेको हुन्छ। तर यो वचनद्वारा प्रार्थनाद्वारा परमेश्वर हामीसँग हुनुहुन्छ, तर परमेश्वर हामीसँग हुँदाहुँदै पनि परमेश्वरलाई कतिपय हामीले पटक दुखित तुलाएका छौँ। अनि उहाँलाई हामीले दुखित तुल्याइराखेका छौँ भने, उहाँलाई हामीले दुखित तुल्याइराखेका छौँ भने हामीले क्षमा याचना गर्न जानेका छैनौँ, हामीले क्षमा माग्न जानेका छैनौँ, हैन? प्रभु मैले तपाईँको हृदय कतिपल्ट थकित तुल्याएँ, तपाईँले मलाई क्षमा गर्नुहोस्। प्रभु मैले तपाईँको हृदय कतिपटक टुटाएको छु, तपाईँले मलाई क्षमा गर्नुहोस्। हामीले यो कुरा भनिराखेका छैनौँ, यो कुरा भन्न जानेका छैनौँ। त्यसैले हामीले आफैले आफैलाई पनि के गरेका छौँ त, नम्र बनाउन सकेका छैनौँ र परमेश्वरलाई थकित तुलाएका छौँ। तिमीहरू सोध्छौ हामीले उहाँलाई कसरी थकित तुल्यायौँ भनेर। मैले परमेश्वरलाई कसरी थकित तुलाएँ? मैले वचन सुनेको छु, प्रार्थना गरेको छु, सङ्गति गएको छु, मण्डली गएको छु, दशांश दिएको छु, प्रार्थना भेटी दिएको छु, प्रेम भेटी दिएको छु, हरेक खालको भेटीहरू दिएको छु भनेर हामीले आफैले आफैलाई घमण्ड गर्छौँ। तर हामीले सोधेका छौँ कहिले पनि दुष्ट काम गर्ने सबै परमप्रभुको दृष्टिमा असलै छ। हेर्नुहोस् है, यसो भनेर दुष्ट काम गर्ने सबै परमप्रभुको दृष्टिमा असलै छन् र उहाँ उनीहरूदेखि खुसी नै हुनुहुन्छ, अथवा न्याय गर्ने परमेश्वर कहाँ हुनुहुन्छ? दुष्ट काम गर्नेसँग पनि परमेश्वर खुसी हुनुहुन्छ, तर परमेश्वरले एक दिन न्याय गर्दाखेरि त्यो न्यायको दिनमा तपाईँको दुष्टताको कार्यलाई परमेश्वरले देखाइदिनु हुनेछ। त्यसैले विश्वासी मण्डली मित्रहरू, आजबाट हामीले दुष्ट काम गर्न पनि छोडौँ। परमेश्वरको हृदय दुखाएका छौँ, टुटाएका छौँ भनेपछि पनि उहाँको हृदयलाई हामीले थकित नतुल्याउँ। आउनुहोस् प्रार्थना गरौँ। हालेलुया। मेरो परमेश्वर, तपाईँको महिमा अनि तपाईँको त्यो स्वर्गीय इच्छालाई प्रभु आज हाम्रो जीवनमा लागू गर्नुहोस्। हे मेरो परमेश्वर, कतिपय पटक आज हामीले आफ्नो जीवनबाट परमेश्वरलाई थकित तुल्याएका छौँ भने आउनुहोस् हामीले पश्चाताप गरौँ। हो मेरो परमेश्वर, मैले तपाईँको हृदय टुटाएको छु, मैले तपाईँको सारा हृदयलाई मात्रै होइन, तपाईँ परमेश्वरको नजरमा, तपाईँ परमेश्वरको भयमा भइकन प्रभु तपाईँलाई मैले धेरै पटक थकित तुल्याएको छु। मेरो जीवनमा तपाईँले हरेक पटक काम गर्नुभएको छ। आज सबैले भन्नुहोस्, प्रभु येशू मलाई तपाईँ परमेश्वरले धेरै पटक मेरो जीवनमा काम गर्नुभएको छ अनि तपाईँले मलाई सहायता गर्नुभएको छ, र पनि मैले तपाईँलाई थकित तुल्याएको छु भने प्रभु तपाईँले मलाई क्षमा गर्नुहोस्। आज सबैले क्षमा माग्नुहोस्, पश्चाताप गर्नुहोस्, मेरो अधर्म प्रभु येशू तपाईँको रगतमा धुनुहोस् भनेर पश्चाताप गर्नुहोस्। अनि आउनुहोस् प्रार्थना गरौँ। यहोवा अल्फा ओमेगा, अनि तपाईँ महिमाको परमेश्वर, आशिषको परमेश्वर, महान प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु। हे मेरो सर्वोच्चका परमेश्वर, तपाईँ जिउँदो हुनुहुन्छ अनि तपाईँ जीवित हुनुहुन्छ, तपाईँ आशिष र अनुग्रहको योग्यको परमेश्वर। हे सर्वोच्चका परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। कतिपय पटक मानिसहरूले तपाईँलाई थकित तुल्याएका छन् प्रभु। यो प्रार्थना सुन्दै गर्नुभएको दाई दिदीहरूले उहाँको परिवारबाट, उहाँको आफन्तबाट प्रभु तपाईँलाई थकित तुल्याउनु भएको छ भने यहोवा आजबाट तपाईँ परमेश्वरको महिमा गर्न सक्ने, तपाईँलाई थकित तुल्याउनु भएको आत्माद्वारा प्रभु तपाईँलाई हर्षका भजन गाएर, तपाईँलाई हर्ष र आनन्द शान्तिका गवाईहरू बाँडेर प्रभु तपाईँको राज्यमा तपाईँ परमेश्वरको पवित्र आत्माको प्रशंसा गर्न सक्ने सामर्थ्य शक्ति दिनुहोस् प्रभु येशू। धन्यवाद छ मेरो यहोवा। हरेकलाई देश विदेश प्रदेशबाट यो जुनसुकै ठाउँबाट यो प्रार्थना सुन्नुभएको छ, हरेकलाई तपाईँले सहायता गर्नुहोस् अनि चलाउनुहोस्। अब्बा पिता, म तपाईँलाई धन्यवाद दिँदछु। प्रभु येशू, तपाईँ जस्तो अरू कोही छैन। तपाईँ क्षमाको परमेश्वर, तपाईँ शक्तिको परमेश्वर, परमेश्वर महान प्रभु येशू तपाईँ हुनुहुन्छ। हे यहोवा, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। सबै आधार भक्तिमयमा तपाईँ परमेश्वरमा राख्दै आशिष अनि अनुग्रह माग्दछु प्रभु येशूको नाउँमा, आमेन।